सिमसिम पानी रहेछौ बैमानी, मौसम बा वर्षा भइरहेको छ। आज हामी सोल्डरको एक्सर्साइज कसरी गर्ने, सोल्डरको वर्कआउट कसरी गर्ने अथवा व्यायाम कसरी गर्ने, गाउँमा घरमा जहाँ मैले एउटा बाल्लाको थैलो अथवा दुईवटा बाल्लाको थैलाबाट कसरी हुन्छ। अब चेस्टको गरिसकिया छ, अलमोस्ट ब्याकको पनि भइसकेको छ, बाइसेप ट्राइसेपको पनि। आज सोल्डर कसरी गर्ने थोरै बताउँछु अनि सजिलो सहज अनि चाहिँ इफेक्टिभ होस् भनेर है त, त्यसमा प्रभावकारी होस् अनि चाहिँ गरेको फल राम्रो मिलोस् भनेर। पहिलो कुरा यो जान्नु पर्यो, सोल्डर भनेको मसल्स होइन, सोल्डर भनेको एउटा बडी पार्ट हो। सोल्डरमा दुई थरीकाको मसल हुन्छ, जसमा डेल्टोइज भनेर होइन, फ्रन्ट अथवा एन्टेरियर, पोस्टेरियर अथवा मिडल भनेर पनि भन्न सकिन्छ। अनि त्यसपछि रोटेटर कफ हुन्छ, जो इनर मसल ग्रुप भनेर पनि भन्न सकिन्छ, जसमा चाहिँ रोटेटर कफ चारवटा मसल ग्रुपले बनेको हुन्छ, जसले चाहिँ हाम्रो ह्युमरस बोनलाई ग्लाइनेट क्याभिटीबाट नछुट्नको लागि टेन्डनको मद्दतबाट ग्रिप गरेको हुन्छ, सहयोगबाट अथवा ग्रिप गरेको हुन्छ है। हामीले चाहिँ पहिला कुनै पनि एक्सर्साइज गर्नुपर्दा वार्मअप, अप्पर बडीको खास गरेर एक्सर्साइज गर्दाखेरि वार्मअप गर्दाखेरि रोटेटर कफलाई गर्ने चाहिँ रोटेटर कफ, रोटेटर कफ भनेर बारम्बार भन्नुपर्ने चाहिँ यसको एकदम महत्त्वपूर्ण छ। यो सोल्डर हाम्रो जो बल एन्ड सकेट जोइन्ट हुन्छ, एकदमै युज भइरहेको हुन्छ, सधैँ प्रयोगमा आइरहेको हुन्छ। त्यही भएर चोटपटक नलागोस् अनि चाहिँ लामो समयपछि समस्या नहोस् भनेर चाहिँ हामीले रोटेटर कफ एक्सर्साइज गर्ने। सुप्रा स्पिनेट्स अनि इन्फ्रा स्पिनेट, टेरे माइनर र सब स्क्यापुलारीबाट बनेको चारवटा मसलबाट एउटा रोटेटर कफ बनेको हुन्छ। अब हामीले पहिलो एक्सर्साइज गर्ने, वार्मअप पछि पहिलो एक्सर्साइज के गर्ने अनि कसरी गर्ने, पहिला थोरै वेटबाट म कुर्सीमा बसेर गर्छु, त यहाँ बाहिरभन्दा पनि भित्रपट्टि, ताकि यो पानी अथवा भुइँमा चाहिँ यस्तो गिलो छ। त्यही भएर तपाईँहरूलाई कति वेट लाग्छ, कति चाहिन्छ त्योभन्दा पनि 3 सेट 4 सेट भनेको 3-4 फेर गर्ने, रेपिटेसन भनेको गनेर कति 1 2 3 12 12 15 10 यसरी गर्दा हुन्छ। एकदम लाइट छ भने तपाईँले रेपिटेसन बढाउनु पनि सक्नुहुन्छ। ल आउनुहोस् पहिलो एक्सर्साइज गरौँ। अब मैले पहिलो एक्सर्साइज लिएको छु, जस्तै डम्बेलले गरेको भए पार dumbbell press, seated dumbbell press अथवा standing dumbbell press, barbell military press, जे पनि भनौँ, तर मसँग 8 किलो, I think 8 kilo छ होला, जहाँसम्म मैले पहिला भिडियोमा पनि भनेको थिएँ, त्यसको लिएको छु। यदि यसलाई चाहिँ ग्रिप यसमा थैलाको ह्यान्डलमा गएर गर्दाखेरि ब्यालेन्सको लागि समस्या भयो, यदि सक्नुहुन्छ भने, सम्भव छ भने गर्दा हुन्छ। मैले चाहिँ यसरी ग्रिप गरेको छु होइन पहिलोको लागि। यसमा वार्मअप पनि होस् अनि टेन्सन, हामीले रेपिटेसन धेरै गरिछ। रेपिटेसन भनेको एक दुईटा मित्रले सोध्नु भएको थियो कि के हो भने, रेपिटेसन भनेको 1 2 यसरी गर्न रेपिटेसन भनिन्छ। यो 5 10 फेर गरेर फेरि राखियो अनि फेरि अर्को गऱ्यो, त्यसलाई भनिन्छ सेट्स भनिन्छ है त। अनि हामी माथि लाँदाखेरि एल्बोलाई चाहिँ पछाडि लानु भएन, स्लाइटली फरवर्ड पनि होइन, यता पनि यतापट्टि है। यसलाई म अप डाउन, माथि तल, माथि तल। अब यसले हामीले 3 सेट अथवा 4 सेट गरे पर्याप्त हुन्छ है त। त्यसपछि हामीले नेक्स्ट एक्सर्साइज के गर्ने अथवा थोरै अलि वेट भएको लिएर मैले एउटै थैलालाई कसरी हुन्छ सिटेड प्रेस नै गर्छु। स्ट्यान्डिङको लागि बाहिर यहाँ बरन्डामा त्यति हाइटले गर्दाखेरि समस्या हुनसक्छ। त्यो चाहिँ सानसाना कुराहरू यदि तपाईँलाई कुनै आडेस लाउने ठाउँ छ भने आडेस लाएर पनि गर्न सक्नुहुन्छ। यदि कुनै अरू अब कसैले चाहिँ डम्बेल बनाएका हुन्छन् यस्तो गरेर यो टाइम छ सम्भव छ यिनी बनाउन सकिन्छ होइन। जसले यो प्लास्टरहरूको काम गर्ने इन्जिनियर हुनुहुन्छ अथवा मिस्त्री हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर यिनी बनाउन सकिन्छ। तर सकेसम्म बोथ साइडमा, दुइटै साइडमा एउटै वजन गराउनु पर्ने हुन्छ ताकि समस्या नहोस् भनेर। ल आउनुहोस् अर्को एक्सर्साइज सुरु गरौँ। हल्का पानी पनि बिदो भएको छ। मैले चाहिँ अब स्ट्यान्डिङ प्रेस एउटै लिएर एउटै वेटमा, यसमा अलमोस्ट 14 to 15 KG छ होइन। यसले चाहिँ मैले अब सेकेन्ड एक्सर्साइजको लागि सफ्ट नि गराएर, यसमा पर्दैन भनेर चिन्ता नलिनु होला, पहिला गरेर हेर्नु होला कसरी हुन्छ भनेर। हाम्रो एल्बोजहरू चाहिँ उसमा छ, फ्रन्टमा छ, नेगेटिभमा ध्यान दिनु होला। यो पनि हामीले 3 सेट रेपिटेसन 15 12 10 अथवा लाइट वेट भए पनि धेरै सुरुमा गर्दाखेरि धेरै गर्नुपर्छ। अब हामीले नेक्स्ट एक्सर्साइज गर्नेछौँ। अब मैले तेस्रो एक्सर्साइज सोल्डरको लागि लिएको छु। पहिलो हामीले गरियो, दोस्रो पनि गरियो। दोस्रोमा तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने होइन, त्यसैलाई चाहिँ अझै वेट इन्क्रिज गरेर अथवा वेट तलमाथि के छ सम्भावना त्यसलाई हामीले ध्यान दिने हो। तेस्रो exercise lateral raise. Lateral raise भनेको ल्याटरल भनेको साइडमा होइन, रेज भनेको उठाउनु, त्यो बुझ्न जरुरी छ। कहिलेकाहीँ ल्याटरल रेज भन्ने के रहेछ भनेर पनि कन्फ्युज नहुनु होला। जान्नेले एकदम अग्रजहरूले पनि त्यस्तो गर्नुहुन्न अनि चाहिँ बिगिनरले पनि त्यस्तो गर्नु नसिक्नुहुन्छ। बिचको लेभलमा चाहिँ हल्का तलमाथि जस्तो हुन्छ होइन। त्यही भएर म सबै कुराहरू सक्दो सबैसम्म पुर्याउन प्रयास गर्दैछु। ल्याटरल रेजको लागि मैले यो ग्रिप, मेन कुरो ग्रिपमा ध्यान दिनु होला, नजिक, नत्र भने के हुन्छ भने ब्यालेन्स बिग्रने हल्लने सम्भावना हुन्छ। त्यसैले आफूलाई ब्यालेन्समा राख्नु, नि सधैँ सफ्ट राख्नुपर्छ। त्यसपछि थोरै लिन फरवर्ड भएर, लिन भनेको हल्का अगाडिपट्टि झुकेर भनौँ है, अनि बिस्तारै 1 2 3 4। हामीले चाहिँ उठाउँदाखेरि यो त्यत्तिकै यो यसरी उठाउने होइन कि तलबाट चाहिँ डेल्टोसलाई चाहिँ नि खास गरेर मिडल डेल्सलाई चाहिँ काम गर्न दिउँ होइन, त्यसलाई चाहिँ मेन डोमिनेट मसल बनाऊँ अथवा बन्छ पनि है। त्यसरी यो पनि हामीले 12 15 10 गर्न सकिन्छ, 3 सेट 4 सेट, सेट रेप म त्यति भनेको छैन यसमा चाहिँ बिगिनिङमा भन्दा पनि अब एडभान्सहरूले त बुझ्नुहुन्छ, बिगिनरहरूले त्यति आत्तिनु पर्दैन। फर्महरू करेक्सन गर्न मोस्ट इम्पोर्टेन्ट हुन्छ है, यसरी गर्न सकिन्छ। अब यसपछि यसलाई चाहिँ अर्को अप्सन के छ भने यो त हामीले भयो ल सेकेन्ड एक्सर्साइज। थर्डको लागि तपाईँलाई लाग्छ कि यो चाहिँ ब्यालेन्स बिग्रे अप्ठ्यारो भयो अथवा केही भयो भने तपाईँले केहीमा सपोर्ट लिएर समातेर थोरै झुके जस्तो गरेर है, किन भन्दाखेरि हाम्रो यहाँ भन्दा यतापट्टि त हाम्रो रोटेटर कफको मसलले वर्क गर्छ भने त्यहाँबाट कसरी हुन्छ अझै डोमिनेट गराउनुको लागि डेल्टोइड्सको लागि यसो गर्न सकिन्छ। 1 2 3 4 5, माथि तल ल्याउँदाखेरि एकदम बिस्तारै 6। यसै गरी हामीले 12 15 गर्न सकिन्छ 2-3 फेरा होइन। सेट्स भनेको कति फेरा गर्ने अनि रेपिटेसन भनेको कति गन्नसम्म गर्ने, 1 2 3 4 5 गरेर 10 गरियो एकचोटि, त्यसलाई चाहिँ एक सेट भनिन्छ। त्यसरी चाहिँ बुझ्नु होला। अब हामीले नेक्स्ट चौथो एक्सर्साइज लिने। मैले सेम थैला नै समातेको छु, अलि हेभी भइसकेको छ मैले एक्सर्साइज गरिराख्दाखेरि है। वेट मकै पनि लिएर हामीले आएको छ, मकैका घुवा लिएर हामीले यसलाई चाहिँ ब्यालेन्स अथवा फर्म राम्रो बनाउन सकिन्छ। ल्याटरल भयो, अब फ्रन्ट अगाडिको लागि होइन, सेम कि त्यति गाह्रो छैन है। यिनीबाट ग्रिप राम्रो भएर फर्म राम्रो गराउन सकिन्छ र आफूलाई थाहा हुन्छ अथवा राम्ररी सुनेर बुझेर गरिन्छ भने त्यति अप्ठ्यारो अथवा क्रिटिकल ब्यालेन्स नमिल्ने नहल्ने, अब डम्बेलै जस्तो भनेर त 100% त्यस्तो त हुँदैन, तर हामीले चाहिँ सम्झौता सङ्कल्प गरेछौँ, विकल्प खोजौँ भन्ने मात्रै हो होइन। ब्यालेन्समा राख्नुहोस्, त्यसपछि बिस्तारै त्यति भित्रै ल्याउनु पर्ने हुँदैन है, सिधा अगाडि 1 2 3 4। यसलाई यदि तपाईँलाई धेरै हल्का लागेको छ भने सँगै 1 2 गरेर पनि गर्न सकिन्छ होइन। यो पनि हामीले अलमोस्ट रेपिटेसन चाहिँ मैले 12 15 10 भनेको छु। तपाईँलाई लाग्छ भने यदि धेरै मोटो हुनुहुन्छ अथवा तपाईँलाई वेट लस गर्न छ, फ्याट लस गर्न छ, यिनी प्रोग्राम गर्दै हुनुहुन्छ, कस्तो सिचुएसन छ, कस्तो बडी टाइप छ, त्यसले चाहिँ एक्सर्साइज डिटरमाइन गर्छ होइन। अनि यो होइन कि यति गर्दा यो हुने रहेछ। अब सेम कुरामा चाहिँ अब फ्रन्टमा हामीले यो गरियो अथवा दुइटाले अलिक गाह्रो हुन्छ भने, अलि ठुलो भएछ भने हेभी वेटको लागि यसरी गर्न सकिन्छ है। यो पनि हामीले इन्क्लुड गर्न सकिन्छ। यो होइन कि बताएका सबै गर्नुपर्छ भन्ने होइन होइन। अब कुन डम्बेल जस्तै यसो गर्दाखेरि त हाम्रो अलमोस्ट तिनटै मेनली फ्रन्ट र मिडल डेललाई समावेश हुन्छ, एङ्गेज भनौँ समावेश हुन्छ भने पोस्टेरियरको लागि चाहिँ हामीले चाहिँ बेन्ड गरेर अथवा अर्को नेक्स्टमा गर्नेछौँ। सोल्डरको त्यति अब तपाईँलाई लाग्छ वान ह्यान्डले पनि हामीले गर्न सक्छौँ होइन, मैले भने जस्तै वान ह्यान्डले अथवा यसैलाई आर्नोल्ड प्रेस बनाउन सक्छौँ होइन। हेर्नुहोस्, ए अप डाउन अप डाउन, यसरी हामीले आर्नोल्ड प्रेस पनि यसैबाट गर्न सकिन्छ। एउटा कुरा हो कि मेन कुरा भनेको कति समर्पित र समर्पण छौँ हामी यसमा, त्यसले चाहिँ हामीलाई मौका अपर्च्युनिटीहरू खोज्न चाहिँ बाध्य अथवा भित्रबाट ऊर्जा थप्छ। तपाईँले त्यत्तिकै चाहिँ मैले भनेर भन्दा पनि तपाईँ कति स्वास्थ्यप्रति, कति तपाईँ हेल्थ अथवा राम्रो जीवनस्तरप्रति तपाईँलाई आफ्नो जीवनमा, आफ्नो शरीरलाई, आफ्नो जीवनलाई माया गर्नु छ, त्यसमा भर पर्ने कुराहरू हुन्छ। लाउनुहोस्, अर्को एक्सर्साइज गरौँ। अब हामीले चाहिँ पोस्टिरियर डेल्ट्सको अथवा पछाडिको लागि गर्नेछौँ, रियर पोस्टिरियर रियर जे भने पनि होइन।
यिनी वर्डहरूबाट कन्फ्युज नहुनु होला। अब यो वर्डहरू इङ्ग्लिसमा भनौँ भनेर पनि माइन्ड गर्नुपर्ने छैन, किनभने यिनी पढेको पनि त्यस्तै हो। त्यही अनुसारले चाहिँ एटलिस्ट नयाँ कोही हुनुहुन्छ भने पनि सिक्नुहुन्छ। अब के भन्छ हाम्रो एन्टिरियर भनेको अगाडि, पोस्टेरियर भनेको चाहिँ पछाडि होइन, रियर भनेको पनि पछाडि, मिडल अथवा ल्याटरल भनेको बिचमा, ल्याटरल भनेको बडीभन्दा अवे मतलब साइडमा। कहिले काहीँ एडक्सन भनेको सुन्नुहुन्छ होइन, एब्डक्सन अनि एडक्सन। एडक्सन भनेको चाहिँ बाहिरबाट भित्र एडक्सन होइन, अनि एब्डक्सन भनेको बाहिर। कोहीमा चाहिँ होरिजेन्टल एडक्सन एब्डक्सन पनि छ। तिनी कुराहरू म आगामी दिनहरूमा जिमको ल्याङ्ग्वेज भनेको के रहेछ भनेर चाहिँ कोसिस गर्नेछु। समयले साथ दियो भने, अहिले सिचुएसन भन्दा पनि सबै कुराहरू मिल्यो भने मैले जिम वर्डहरू कस्तो हुन्छ र किन यसलाई यो भनिन्छ भने पनि तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ। मैले चाहिँ अब पोस्टेरियर अथवा रियर डेल्टको लागि केहीमा बस्न सक्नुहुन्छ मच बेटर, नत्र निला सफ्ट राख्नुहोस् है, अनि चाहिँ बिस्तारै झोक्नुहोस्। वेट कम राख्नु होला, यहाँ मेरो हेभी नै छ, मेरो पनि हल्का ब्यालेन्स बिग्रन सक्ने सम्भावना छ। यसलाई चाहिँ एल्बो चाहिँ यतापट्टि जाओस् है, हल्का स्लाइड यतापट्टि गएर केही हुन्न, अगाडि यस्तो गर्नु पनि परेन, तर पछाडि चाहिँ नजाओस्। 1 2 3 4 5 6 7। अब यो हामीले गरेका छौँ ब्याक डेका दिन पनि होइन। त्यसले चाहिँ सानो मसल हुन्छ, हप्तामा 2 फेर 3 फेर ट्रेनिङ गर्दाखेरि फरक पर्दैन, 24-48 घन्टापछि उ भएर फरक पर्दैन है। अनि अब सोल्डरका दिन श्रग के अरे हाम्रो ट्र्यापिज गर्ने कि नै भन्ने हुन्छ, ढुक्कले गर्न सक्नुहुन्छ। यदि back to back exercise back day र सोल्डर डे भएको छैन भने त्यो 1-2 दिनको रेस्ट अथवा अरू एक्सर्साइजलाई त्यसमा इन्भल्भ भएको छ भने तपाईँले चाहिँ ट्रापिजिस पनि इन्क्लुड गर्न सक्नुहुन्छ सोल्डर डेको दिन। किनभने पुस मुभमेन्ट गर्दाखेरि जस्तै हामीले सुरुको एक्सर्साइजहरू गऱ्यो, त्यसमा हाम्रो trapezius, upper trapezius plus clavicle head अनि हाम्रो अप्पर चेस्ट इन्क्लुड हुन्छ। त्यही भएर तपाईँले यसलाई पनि समावेश गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्याकको भिडियोमा भनेको छु कि कसरी गर्ने भनेर, त्यो भिडियो नहेरेको भए हेर्नु होला। यही सबै सिरिजमा तपाईँको पालो भन्ने सिरिजमा मैले राखेको छु। अब आउनुहोस्, अब लास्ट एउटा अन्तिम एक्सर्साइज गरौँ। ल अब अन्तिम एक्सर्साइज हामीले गर्नेछौँ फिनिसिङको रूपमा अथवा फिनिसरको रूपमा है। हामीले लगभग 4-5 वटा एक्सर्साइज गरिसकेको छ। राम्रो गऱ्यो भने यो पनि प्राप्त हुन्छ, तर यसैलाई अब थपक्क खाटामा बसेर कमेन्ट अथवा गर्न थाल्यो भने यो पनि त्यति राम्रो उपयुक्त हुँदैन कसैलाई पनि है। त्यसैले अब अन्तिममा मैले चाहिँ हामीले गरिएको छ एक्सर्साइज 3 सेट अथवा 4 सेट, कस्तो छ सिचुएसन सबैमा भर पर्छ, कति रेपिटेसन कति फेर गर्ने र भन्ने कुराहरू, वेट कस्तो छ, सिचुएसन कस्तो छ त्यसमा भर पर्छ होइन। अन्तिममा चाहिँ हामीले चाहिँ के गर्न सक्यौँ, मकाई लिएको छु होइन। मकाई चाहिँ यहाँ छोडाएको देख्नुहुन्छ होला, यसको र यसको वेट मिलाउनको लागि हो है त। अनि यसपछि चाहिँ मैले अन्तिममा के गर्नु छु भने 1 2 3, वेट अलि बढी छ भने पनि तपाईँले वेटले गर्न सक्नुहुन्छ। मैले सजिलाको लागि र बिगिनिङको लागि सजिलो हुन्छ भनेर है पानीको बोतलले गर्न सक्नुहुन्छ। यसलाई पनि लगभग 15-20 फेरा गर्नुभयो भने है एकदम राम्रो हुन्छ। गरेपछि चाहिँ मैले कुल डाउनका कुराहरू पहिला पनि गरिसकेको छु, कुल डाउन कसरी गर्ने भनेर मैले यसमा पनि हल्का इन्क्लुड गर्नेछु कि कसरी हुन्छ भनेर है। यो हामीले गरिसकेपछि अन्तिममा चाहिँ स्ट्रेचिङहरू जस्तै बिगिनिङमा हामीले वार्मअप गऱ्यौँ भने यसमा कुल डाउनहरू जस्तै यसरी होल्ड गर्न सक्नुहुन्छ, यसमा त लेफ्ट भन्दा पनि यसलाई प्रायोरिटी दिएर है, अनि दुई साइडमा नै यसरी पनि होल्ड गर्न सक्नुहुन्छ, अथवा केही चाहिँ भित्तोमा राखेर यसरी माथितिर अलमोस्ट स्ट्रेट राखेर यसरी पनि हल्का एकदमै दबाउने होइन, 10-15 सेकेन्ड होल्ड गर्न सक्नुहुन्छ। यसले चाहिँ रिलिफ मिल्छ, धेरै रिलिफ नेपालीमा भन्न ठिकै छ, रिलिफ मिल्छ, बुझ्नुहुन्छ होला पक्कै पनि। सानसाना कुराहरूबाट हामी चाहिँ क्रिटिसाइज हुनुभन्दा पनि कसरी हुन्छ सबैले चाहिँ मिलेर स्वास्थ्य कसरी रहने, कसरी स्वास्थ्य स्तरलाई चाहिँ हामीले चाहिँ राम्रो बनाउने, सबै कुराहरूमा ध्यान दिउँ होइन। पक्कै पनि एउटा एक्सर्साइज भनेको यस्तो मेडिसन हो जसमा डक्टरमा जानु नपर्न सक्छ अथवा गएपछि आएपछि पनि त्यसलाई उपयोग गर्न सक्छ। धेरै कुराहरू बेनिफिट छ यसमा, एउटा बेनिफिट मात्रै बताएर हुँदैन होइन, धेरै धेरै फाइदाहरू छ। आगामी दिनहरूमा यिनी कुरामा पनि डिस्कस गरौँला। अब सबै कुराहरू हजुरहरूको साथ शुभकामनामा भर पर्छ, कसरी हजुरहरूले साथ दिनुहुन्छ त्यही अनुसार मलाई पनि ऊर्जा मिल्ने हो। सबै कामपछि अहिले गाउँमा आएको छु र म समय धेरै मिल्छ परिवारको साथमा अथवा परिवारको सहयोगबाट मैले चाहिँ हजुरहरू सामु भिडियो पस्केको छु। धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा भेटौँला कसरी हुन्छ भनेर, खुट्टाको बाँकी छ हाम्रो अथवा पेटको कसरी हुन्छ त्यो बाँकी छ। त्यसै खाना के खाने, घरमै मैले न्युट्रिसन भ्यालु कति क्यालोरी मिल्छ के भन्दा पनि के खाँदा ठिक हुन्छ त्यसरी जाउँला बरु होइन। अब क्यालकुलेसन गरेर बसेर उ गर्नुभन्दा पनि म्याक्रो माइक्रो कसरी काउन्ट गर्ने तिनी कुराहरू त माइक्रो काउन्ट गर्ने कुराहरू त ल्याउँला, तर पनि अहिले गाउँमा नर्मल कसरी जाउँ त्यसरी प्र्याक्टिकल फिल्डमा कसरी कस्तो गर्दा ठिक हुन्छ भनेर हुन्छ। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद छ धेरै हजुरहरूलाई।